यहाँ चाहिँ हामी के गर्दैछौँ भने अहिले धरान 13 ले चाहिँ स्रष्टा पार्क निर्माण गर्दैछ।
हजुर,
स्रष्टा पार्क निर्माण गर्ने क्रममा धरानलाई यहाँसम्म लिएर आउने विभिन्न क्षेत्रबाट कलम चलाउने कविहरूदेखि लिएर तपाईँको चाहिँ धरानको पहिलो चित्रकार, धरानको पहिलो चाहिँ तपाईँको सङ्गीतकार, अनि त्यसपछि धरानको पहिलो चाहिँ तपाईँको चाहिँ गर्ने चाहिँ जस्तै जगदीश नेपाली जस्ता चाहिँ कवि, विभिन्न पुस्तकहरू प्रकाशन गर्नुभएको महानन्द सापकोटा, उहाँका छोरा जगदीश नेपाली, तपाईँको चाहिँ के अरे बेडु आचार्य जस्ता, टङ्क घिमिरे जस्ता, कृष्ण पाखरिन लगायत विभिन्न अरू थुप्रैजना हाम्रा स्रष्टाहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ स्थानीय स्तरबाट काहीँ पनि मैले चाहिँ अहिलेसम्म खोज्दा काहीँ पनि देखिनँ।
बेणु आचार्य।
उहाँले चाहिँ बेडु आचार्य, उहाँबाट चाहिँ हामीले चाहिँ धरानले लिएको प्रेरणा कविता मार्फत भयो, तपाईँको चाहिँ साहित्यबाट चाहिँ धरानलाई रूपान्तरण गर्नका निमित्त, धरानलाई चाहिँ बनाउन निमित्त गर्नुभएको योगदान। त्यसै गरी उहाँ चाहिँ 7 नम्बर वडावासी 7 दोबानदेखि तलतिरपट्टि कृष्ण पाखरिन हाम्रो चाहिँ सुदीप सरको चाहिँ पिताजी हुनुहुन्छ, पाखरिनको चाहिँ पिताजी हुनुहुन्छ।
ओहो, हजुर हजुर, सुदीप पाखरिनको बुवा।
उहाँले गर्नुभएको योगदान को कदर गर्दै उहाँको चाहिँ स्ट्याचु चाहिँ हामीले चाहिँ यहाँ गरिसकेका छौँ। टङ्क घिमिरे उहाँ 2000 चाहिँ के अरे चाहिँ लगभग मैले थाहा पाउँदा पनि उहाँका कविताहरू 39 सालतिर यही पुरानो जनता पुस्तकालयतिर गरेका कविताहरू थुप्रै चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको र धरानलाई चाहिँ के कम्तीमा पनि चाहिँ रूपान्तरण गर्नुपर्छ योगदान गर्ने क्रममै उहाँले चाहिँ गर्नुभएको र उहाँ चाहिँ एउटा चाहिँ पब्लिक मावि फुस्रेको टिचरको रूपमा पनि रहनु भएको थियो। उहाँको गरेको छ। उहाँ भनेको चाहिँ पूर्वको व्यास
हजुर,
गुरु हाम्रो चाहिँ के अरे चाहिँ पोखरेल गुरु, उहाँ चाहिँ पूर्वको व्यास भनेर चाहिँ उहाँलाई चाहिँ पण्डित उहाँ हुनुहुँदो रहेछ।
पण्डित कर्ण मास्के। हजुर,
हामीले त थाहा पाएनौँ।
धरानको पहिलो।
पहिलो चित्रकारको रूपमा चाहिँ उन्दा सापकोटा चाहिँ बुवा हुनुहुँदो रहेछ भनेदेखि उहाँ चाहिँ छोराको रूपमा रहनुभएको जगदीश नेपाली भनेर, उहाँको पनि चाहिँ छोरा चाहिँ सुरेश नेपाली भन्ने हुनुहुन्थ्यो उहाँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ देखिरहनु भएको छ धरान मूर्तिकला घर। आज यहाँ फेरि ल्याउँदैछु र विशेष गरेर यो मूर्तिकलाको घरमा के छ भन्ने कुरा त तपाईँले थाहा पाइसक्नु भएको छ। मेयर हर्क साम्पाङको चर्चित मूर्ति बनेको छ र त्योसँगै चाहिँ जुन अनुहार प्रयोग गरेर खिच्ने जुन आकृति बनेको छ। र अब म यहाँलाई भित्र लिएर जाँदैछु र विशेष गरेर आज चाहिँ यहाँनिर साहित्यकारहरूको थुप्रै थुप्रै खालको प्रतिमाहरू बनेका छन्। धीरजजीसँग हिजो भेट भएको थिएन र आज भित्र लिएर जाँदैछु। यस्तो छ, यसरी बनिरहेका छन्। यो धरानतिर फुस्रे चोकदेखि थोरै अलिकति तलतिर। ओहो, नमस्कार धीरजजी, आराम हुनुहुन्छ? हिजो त हामी आयौँ त यहाँ। अध्यक्ष नमस्कार।
नमस्कार नमस्कार।
यतिखेर चाहिँ धरान मूर्तिकला घरमा आइपुगेको छु। धरान 13 का अध्यक्ष नेत्र प्रसाद काफ्ले हुन्छ। हजुर, के छ अध्यक्षजी यहाँ तपाईँ आज झ्याम्मा भेट भयो यहाँनिर?
यो धरान मूर्तिकला चाहिँ हाम्रो चाहिँ धीरज भाइ, अब हामीले व्यवस्थापन गरेको पहिले नै चाहिँ यहाँ चाहिँ गौतम दाई हामी बसेर चाहिँ उहाँलाई चाहिँ यहाँसम्म ल्याउने काम गरेका थियौँ।
हजुर
त्यो सँगसँगै उहाँले चाहिँ एउटा चित्रकला र एउटा चाहिँ कलाकारिताको चाहिँ पृष्ठभूमि बोकेर चाहिँ आउनुभएको र धरानलाई रूपान्तरण गर्न एउटा ठुलो योगदान उहाँको पनि रहेको कारणले गर्दा यहाँ चाहिँ हामी के गर्दैछौँ भने अहिले धरान 13 ले चाहिँ स्रष्टा पार्क निर्माण गर्दैछ।
हजुर,
स्रष्टा पार्क निर्माण गर्ने क्रममा धरानलाई यहाँसम्म लिएर आउने विभिन्न क्षेत्रबाट कलम चलाउने कविहरूदेखि लिएर तपाईँको चाहिँ धरानको पहिलो चित्रकार, धरानको पहिलो चाहिँ तपाईँको सङ्गीतकार, अनि त्यसपछि धरानको पहिलो चाहिँ तपाईँको चाहिँ गर्ने चाहिँ जस्तै जगदीश नेपाली जस्ता चाहिँ कवि, विभिन्न पुस्तकहरू प्रकाशन गर्नुभएको महानन्द सापकोटा, उहाँका छोरा जगदीश नेपाली, तपाईँको चाहिँ के अरे बेडु आचार्य जस्ता, टङ्क घिमिरे जस्ता, कृष्ण पाखरिन लगायत विभिन्न अरू थुप्रैजना हाम्रा स्रष्टाहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ स्थानीय स्तरबाट काहीँ पनि मैले चाहिँ अहिलेसम्म खोज्दा काहीँ पनि देखिनँ। त्यसले गर्दाखेरि धरानमा अहिले यहाँसम्म ल्याएर चाहिँ उहाँहरूले छोडेर जानुभएको योगदानको कदर गर्दै स्रष्टा पार्क निर्माण गर्ने भनेर हामीले तयारी गरेका छौँ र अहिले लगभग 7वटा चाहिँ अग्रज स्रष्टाहरूको चाहिँ हामीले चाहिँ स्ट्याचु बनाइसकेका छौँ।
यो कहाँ हुन्छ यो चाहिँ ठ्याक्कै यो पार्क चाहिँ?
अब यो चाहिँ वडा कार्यालयको ठ्याक्कै पल्लोपट्टि उसमा चाहिँ हामीसित रहेको जग्गा महिला सञ्जालसँगै टाँसिएको जग्गा चाहिँ त्यहाँ आउँछ, त्यहाँनिर राख्छौँ। र यसको शिलान्यास भइसकेको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईबाट चाहिँ त्यसको शिलान्यास भइसकेको छ। र अब हामी तत्कालै यहाँ मूर्तिहरू पनि निर्माण भइसकेका छन् र चाँडै यो चाहिँ काम यो अब 80-81 भित्रै एक चरणको काम सम्पन्न गर्छौँ। र लागत यो स्रष्टा पार्कको करिब करिब हामीलाई चाहिँ 45 लाख हाराहारीको छ, तर प्रदेश सरकारले 10 लाख दिएको छ हामीलाई। र यो जो चाहिँ स्ट्याचुहरू बनाउँदैछौँ हामी, उहाँहरूको परिवारबाट यो स्ट्याचुको चाहिँ लगभग 65,000 लाग्ने हुँदा 40,000 उहाँहरूले हामीलाई चाहिँ प्राप्त सहयोग गर्नुहुन्छ, हजुर सहयोग गर्नुहुन्छ, दिनुहुन्छ।
एउटाको 65,000, उहाँले 40,000। हजुर,
र 25,000 हामी वडाले आफूले हाल्छौँ र त्यसलाई त्यहाँ राख्छौँ र उहाँहरूको बायोडाटा इतिहासहरू चाहिँ उहाँको परिवारहरूले हामीले उपलब्ध गराउनुहुन्छ। त्यहाँ मुनि शिलामा चाहिँ हामी चाहिँ उयो गरेर लेखेर राख्छौँ। र यो एउटा धरानको जीवित चाहिँ इतिहास हिजोदेखिको चाहिँ यो धरानलाई यहाँसम्म ल्याउने चाहिँ स्रष्टाहरूलाई सम्मान गर्न खोज्दैछौँ हामी।
के के बन्दैछ एकचोटि देखाइदिनुहोस् न, जस्तो अहिलेसम्म।
मैले देखाउँदा यतैबाट देखाउनु पर्ने हुन्छ।
हजुर हजुर, स्रष्टा पार्क।
यहाँ अहिले चाहिँ राष्ट्रिय स्तरका कवि हाम्रो चाहिँ के अरे वेणु आचार्य, उहाँले चाहिँ वेणु आचार्य उहाँबाट चाहिँ हामीले चाहिँ धरानले लिएको प्रेरणा कविता मार्फत भयो, तपाईँको चाहिँ साहित्यबाट चाहिँ धरानलाई रूपान्तरण गर्नका निमित्त धरानलाई चाहिँ बनाउन निमित्त गर्नुभएको योगदान।
हजुर, ओहो, वेणु आचार्य।
त्यसै गरी उहाँ चाहिँ 7 नम्बर वडावासी 7 दोबानदेखि तलतिरपट्टि कृष्ण पाखरिन हाम्रो चाहिँ सुदीप सरको चाहिँ पिताजी हुनुहुन्छ, पाखरिनको चाहिँ पिताजी हुनुहुन्छ।
ओहो, हजुर हजुर, सुदीप पाखरिनको बुवा।
उहाँले गर्नुभएको योगदान को कदर गर्दै उहाँको चाहिँ स्ट्याचु चाहिँ हामीले चाहिँ यहाँ गरिसकेका छौँ। टङ्क घिमिरे उहाँ 2000 चाहिँ के अरे चाहिँ लगभग मैले थाहा पाउँदा पनि उहाँका कविताहरू 39 सालतिर यही पुरानो जनता पुस्तकालयतिर गरेका कविताहरू थुप्रै चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको र धरानलाई चाहिँ के कम्तीमा पनि चाहिँ रूपान्तरण गर्नुपर्छ योगदान गर्ने क्रममै उहाँले चाहिँ गर्नुभएको र उहाँ चाहिँ एउटा चाहिँ पब्लिक मावि फुस्रेको टिचरको रूपमा पनि रहनु भएको थियो। उहाँको गरेको छ। उहाँ भनेको चाहिँ पूर्वको व्यास
हजुर,
गुरु हाम्रो चाहिँ के अरे चाहिँ पोखरेल गुरु, उहाँ चाहिँ पूर्वको व्यास भनेर चाहिँ उहाँलाई चाहिँ पण्डित पोखरेल।
पण्डित छविलाल पोखरेल।
उहाँले थुप्रै चाहिँ अब हामीले बुझेअनुसार मभन्दा अग्रज चाहिँ महानुभावहरूले भनेको देख्दा धेरै ठाउँहरूमा चाहिँ विद्यालयहरू चाहिँ तपाईँको खोल्ने, त्यहाँ विद्यालयहरू गर्ने र त्यतिखेरकै समयदेखि नै चाहिँ तपाईँको छुवाछुत भन्ने चाहिँ अन्त्य गर्नुपर्छ भनेर लाग्नुभएको चाहिँ एउटा चाहिँ र मैले बुझ्दाखेरि पूर्वकै व्यासको रूपमा उहाँलाई लिइँदो रहेछ। उहाँको चाहिँ हामीले स्ट्याचु बनाएका छौँ। र त्यसै गरी अब धरानको पहिलो चाहिँ तपाईँको सङ्गीतकारको रूपमा
हजुर
रहनु, चित्रकारका रूपमा रहनुभएको हाम्रो चाहिँ कर्ण मास्के उहाँ हुनुहुँदो रहेछ।
हजुर, कर्ण मास्के। हजुर,
हामीले त थाहा पाएनौँ पहिलो चित्रकारको रूपमा चाहिँ उहाँ रहनुभएको रहेछ।
धरानको पहिलो
उहाँको इतिहास हामीले पाइसकेपछि उहाँको परिवारसित बसेर हामीले उहाँको पनि चाहिँ राख्ने चाहिँ गऱ्यौँ। त्योभन्दा सापकोटा भन्दा चाहिँ थुप्रै पुस्तकहरू चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ क्याम्पसमा पढेको पढिराखेको, अहिले पनि निरन्तर चाहिँ उ गरिराखेको, उहाँकै चाहिँ सुपुत्रको रूपमा चाहिँ रहनुभएको जगदीश नेपाली भनेर उहाँलाई चाहिँ चिनिन्छ।
जगदीश नेपाली,
उहाँले चाहिँ तपाईँको चाहिँ फोटो र उहाँको पुस्तक पनि चाहिँ तपाईँको यहाँ चाहिँ अहिले प्रकाशन भएको छ।
उहाँको यो फोटो है,
यसरी चाहिँ पुस्तकहरू थुप्रै पुस्तकहरू उहाँहरूले चाहिँ प्रकाशन गर्नुभएको।
जगदीश स्मृति। हजुर,
महानन्द सापकोटा चाहिँ बुवा हुनुहुँदो रहेछ भनेदेखि उहाँ चाहिँ छोराको रूपमा रहनुभएको जगदीश नेपाली भनेर, उहाँको पनि चाहिँ छोरा चाहिँ सुरेश नेपाली भन्ने हुनुहुन्थ्यो। उहाँहरूसित हामी बसेर चाहिँ कुरो गरिसकेपछि उहाँले हामीलाई चाहिँ यो बनाउने भन्दाखेरि एकदम खुसीका साथ फोटोहरू दिएर चाहिँ पठाउनु भएको छ। त्यसै गरी धरानमा पहिलो सङ्गीतकारको रूपमा चाहिँ रहनुभएको हाम्रो अहिले त्यहाँ स्ट्याचु चाहिँ बनाउन तयारी गर्नुभएको छैन है, त्यसको केही रूपरेखाहरू आएछ छैन?
यो होला होइन यो?
के पो के नाम पो भन्नु चाहिँ
ए, यो अहिले बाँधिरहनु भएको छ है। को हुनुहुन्छ?
रमाकान्त
रमाकान्त खनाल विजयपुरवासी हुनुहुँदो रहेछ।
रमाकान्त खनाल।
उहाँको छोरा पनि चाहिँ त्यहीँ विजयपुरै हुनुहुन्छ। हजुर।
भजन शिरोमणि।
अनि उहाँ चाहिँ के अरे रमाकान्त बराल खनाल चाहिँ तपाईँको त्यतिखेर ब्रिटिसका पालामा पनि चाहिँ धरानमा पहिलो सङ्गीतकार हुनुहुँदो रहेछ। उहाँले चाहिँ तपाईँको के अरे चाहिँ आफै गिटार बनाउने, आफै चाहिँ तपाईँको चाहिँ हार्मोनियमहरू बनाउने, आफै चाहिँ गर्ने र एउटा चाहिँ सङ्गीतकारको रूपमा चाहिँ चिनिनु भएको रहेछ। हामीले खोज्दै जाँदाखेरि उहाँको पनि एउटा इतिहास पायौँ र त्यो इतिहास चाहिँ हामीले अहिले उहाँको पनि स्ट्याचु राख्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ। र अहिले फर्स्ट आवरमा हामीले करिब करिब चाहिँ 10वटा जति राख्ने लक्ष्यमा रहेछौँ।
जम्मा कतिवटा राख्दै हुन्छ अध्यक्षज्यू? धरानको पहिलो, जो चाहिँ साहित्यमा पहिलो
पहिलो चाहिँ गरेका छौँ, साहित्यमा पहिलो कविता चाहिँ हुन्छ, युवा वर्गबाट चाहिँ जो जसले चाहिँ कलम चलाएर चाहिँ यहाँसम्म गर्नुभएको थियो उहाँको, र अब जो सङ्गीतका रूपमा चाहिँ चिनिएको छ, हामीले इतिहास पल्टाउँदै जाँदाखेरि भेटेका र पाएका जति चाहिँ हामीले अहिले तयारी गर्दैछौँ। र अहिले हामीलाई धेरैतिरबाट दबाब चाहिँ दुईवटा चाहिँ जीवित हामीसित सँगै चाहिँ डोर्याउँदै गर्नुभएका महानुभावहरूको पनि राखिदिनु भनेर धेरैतिरबाट आएको छ।
कसको
एकजना हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको पूर्व नगर प्रमुख तथा राष्ट्रिय कविका रूपमा चाहिँ परिचित बमदेवन अङ्कलको एउटा र आदरणीय दिदी पहिलेका माननीय सङ्घीय सरकारका चाहिँ माननीय सांसद पनि रहनुभएको कुन्ता शर्मा दिदीको पनि चाहिँ बनाउनुपर्छ भनेर जो जसले यो मिडियाबाट चाहिँ हिजो हेर्नु भएको थियो या चाहिँ फेसबुकतिर पनि चाहिँ व्यापक रूपमा आएको रहेछ, उहाँहरूको चाहिँ के आएको छ भने कुन्ता दिदी र तपाईँहरूले बमदेवानको चाहिँ तपाईँको चाहिँ अहिले उसमै बनाइदिनु होला, किनभनेदेखि उहाँहरूको चाहिँ एउटा चाहिँ धरान 13 को त अझ अमूल्य गहनाको रूपमा चाहिँ रहनु भएको छ भनेर धेरैतिरबाट चाहिँ हामीलाई आवाज आएको छ।
बम देवान।
हामी यो कमिटी एउटा कमिटी छ, त्यो कमिटीभित्र बसेर छलफल गरेर सायद भयो भने उहाँहरूको पनि हामी राख्न तयार छौँ।
यो अहिले भनेको चाहिँ अध्यक्षज्यू वडा मार्फत हो कि
यो वडा मार्फतै हो, वडाकै चाहिँ आयोजनामा काम भएको, वडाले नै तपाईँको साहित्य कला संस्कृति प्रतिष्ठान दर्ता गरेको छ।
दर्ता गरेको छ?
त्यसको चाहिँ संरक्षक भनेको चाहिँ वडा कार्यालय नै हो। त्यसले गर्दाखेरि काम गराउन त्यहाँ गराउन चाहिँ साहित्य कला संस्कृति प्रतिष्ठान अगाडि बढेको छ। संरक्षक वडा कार्यालय भएका कारणले गर्दा 13 नम्बर वडा कार्यालयले नै यसलाई चाहिँ अगुवाई गरिरहेको छ।
10 जना स्रष्टाको अब बन्दैछ भने अब थप्यो भने 12 हुने रहेछ।
अरू थप्यो भने भए जस्तै बद्री पलिखे हुनुहुन्छ, उहाँले पनि हामीले थाहा पाउँदाखेरि चाहिँ कलम मार्फत धेरै कुराहरू चाहिँ यो समाजलाई चाहिँ सूचीकृत गर्नुभएको छ।
ओहो, उहाँ पनि हजुर
उहाँको पनि चाहिँ हामी खोजी कार्यमा छौँ, अहिले उहाँको छोराहरूसित सम्पर्क गर्ने क्रममा छौँ, उहाँहरूसित रहेर उहाँको पनि बनाउने लक्ष्यमा छौँ। र यसरी खोज्दै जाँदाखेरि लगभग लगभग हामीले मोटामोटी धरानभित्र रहनुभएका 20 देखि 25 जनासम्मको चाहिँ अन्तिम चरणसम्म हुँदाखेरि चाहिँ हामी त्यो राख्यौँ।
अहिलेसम्म 10वटा फाइनल भइसक्यो है।
अहिलेसम्म 10वटा
भनेपछि अब यो एउटा धरान 13 मा स्रष्टा पार्क कति क्षेत्रमा बन्दैछ अध्यक्ष यो
पार्क मोटामोटी अन्दाजी 2 कट्ठा जग्गा हो हामीसित।
2 कट्ठा जग्गामा त्यहाँ कस्तो खालको बन्छ संरचनाहरू?
अहिले संरचना चाहिँ हामीसित डिपिआर चाहिँ यहाँ छ।
हजुर,
मैले त्यसको ऊ चाहिँ यहाँ मोबाइलमा मात्रै भएको कारणले गर्दा 3D नै छ होइन।
3D। हजुर,
त्यो 3D अनुसारै चाहिँ के अरे चाहिँ
यो हामी यहाँ च्यानलमा पनि देखाउँछौँ 3D होइन।
हजुर हजुर
भनेपछि अब सबै टोटल हाम्रो धीरजीले हेर्दै हुनुहुन्छ अहिले।
अहिले सबै धीरजीले यो हामी धेरै ठाउँ हामीले चाहिँ के अरे चाहिँ घुम्यौँ र पहिलो पनि चाहिँ तपाईँको चाहिँ फुस्रे बजारको स्ट्याचुहरू जुन त्यहाँ चाहिँ ऐतिहासिक फुस्रे बजार भनेर हामीले जुन गर्दाखेरि धीरजजीबाटै हामीले अलिकति सहयोग प्राप्त भएको थियो र अहिले पनि हामीले चाहिँ सबैतिर उ गरिसकेपछि होइन धीरजजीबाटै चाहिँ हुने रहेछ भनेर केही ठाउँ हेऱ्यौँ हामीले, मूर्ति चाहिँ बन्ने, तर त्यसको रूपरेखा झन्डै झन्डै कस्तो कस्तो भनेदेखि तराई भेग तराई भेग जस्तो खालको चाहिँ देखिने खालको फेसमा चाहिँ डिफ्रेन्स हुने।
केही न केही फेसमा डिफ्रेन्ट भइदिने।
त्यसले गर्दाखेरि अहिले जो जसले यहाँ अहिले 7वटा करिब करिब स्ट्याचुहरू बनिसकेको छ, उहाँका परिवारहरू आएर हेर्दाखेरि सबैजनाले होइन यो भएन भन्ने खालको चाहिँ कुरो गर्नुभएको छैन। ठ्याक्कै हेर्दा हुबहु ल यो त ओहो होइन जस्ताको तस्तै चाहिँ निकालिदिनु भएको छ भन्ने खालको यस्ता चाहिँ थुप्रैको चाहिँ उहरू चाहिँ आएको छ।
अब पछिल्लो घटनाक्रमकै कुरा गर्दा मेयर साहब छक्क पर्नुभयो होइन?
मेयर साहब पनि, मेयर साहबको पनि चाहिँ के अरे चाहिँ धीरज भाइले चाहिँ यहाँ बनाइराख्नु भएको छ।
हजुर, अब यहाँनिर हामीसँग होइन, तपाईँ धीरजजीलाई चाहिँ कसरी बुझ्नुहुन्छ अध्यक्षजी?
म एक दिन आएँ यसो आउँदाखेरि
एउटा चाहिँ तपाईँको कस्तो भने कला क्षेत्रमा धरानमा हुनुहुन्छ थुप्रैजना होइन, अब अहिले अत्यन्त जल्दो बल्दोको रूपमा त हाम्रो रोजनजी र धीरजजी हाम्रो धरानमा हुनुहुन्छ होइन। जस्तै धीरज भाइले चाहिँ जुन तरिकाले काम गरिरहनु भएको छ, पछिल्लो समय एक प्रकारले चाहिँ ओझेलिएको कलाकार रहेछ भनेर चाहिँ अहिले निकैजनाले चाहिँ यो मेयर साहबको यो धीरजजी फेस होल्ड भन्छ है, यो फेस होल्ड र यो बनेपछि चाहिँ एउटा चर्चा भएको छ।
हजुर
के भन्नुहुन्छ तपाईँ धीरजजीको बारे?
है यस्तो हो,
तपाईँ पुरा पहिलादेखि चिन्नुहुन्छ उहाँलाई?
म धीरज भाइलाई पहिल्यैदेखि देख्छु र यहाँ व्यवस्थापन पनि हामीले नै गरेको।
ए
धीरज भाइ उता चाहिँ उ गर्नुभएको थियो, अझ धीरजजी भन्दा पनि पहिले त धीरजजीको गुरु हुनुहुन्थ्यो जीवनजी।
जीवन,
जीवनजीले त म भर्खर निर्वाचित भएर आएपछि मलाई मेरो वडा कार्यालयको तल्लोपट्टि ठाउँ दिनुपर्छ भन्ने चाहिँ उहाँले माग पनि गर्नुभएको थियो।
हजुर,
तर बाध्यतावश के छ भने अब हामीले पनि चेन अफ कमान्ड हुँदा मैले तल चाहिँ नगरलाई सोद्धाखेरि होइन अहिले त्यसो नगरौँ भन्ने खालको कुरो भइसकेपछि मात्रै नदिएको हो। पछि धीरज भाइ आउनु, धीरज भाइ आइसकेपछि उहाँ यहाँ बस्नुभयो, बस्ने वातावरण बनाइदिएसकेपछि उहाँ यहाँ बसिसकेपछि हामीले फुस्रे जुन बजारको सौन्दर्यकरणका कुरा गऱ्यौँ, त्यहाँ चाहिँ पहिचानका कुरा हिजोको चाहिँ ऐतिहासिक फुस्रे बजारको चाहिँ परिकल्पना गऱ्यौँ हामीले।
चोकको पहिचानको कुरा होइन, जस्तै त्यहाँ ढाक भनेको छन् होइन।
उहाँले त्यो बनाएको देखिसकेपछि चाहिँ उहाँ चाहिँ पक्का कलाकारका रूपमा रहनु भएको छ भनेर चाहिँ। तर के छ भने राम्रो काम गर्नेको बिस्तारै नै चाहिँ तपाईँको चाहिँ हुन्छ, जसले हार हुरु टाटा र टुटु गर्छ त्यसको चाहिँ अलिक छिटो चाहिँ हुने हो, तर स्थिर रूपमा तपाईँको सप्तकोशीको रूपमा चाहिँ उहाँ चाहिँ बगिराख्नु भएको छ।
हजुर,
यो निरन्तर बग्छ उहाँको, खरे जस्तो भड्किनु हुँदैन। त्यस कारणले धीरज भाइलाई हाम्रो के शुभकामना भने यहाँले गर्नुभएका कामलाई निरन्तरता रहोस् र स्थानीय सरकारको हैसियतले हामीले गर्नुपर्ने कुराहरूमा, हामीले गर्नुपर्नेहरूमा हामी सहयोग गर्न तयारी छौँ र धीरज भाइले यसलाई चाहिँ निरन्तरता लिएर जानुपर्छ। र मलाई लाग्छ अहिले मेयर साहबको स्ट्याचु बनाइसकेपछि दिनमा लगभग लगभग यहाँ 20-50 जना चाहिँ हेर्नै आउनुहुन्छ क्या, छिर्न थालेको छ यहाँ।
संसारभर यहाँ छिर्न थालेका छन् क्या।
नभए यो हाइवेमै चाहिँ तपाईँको मूर्तिकला चाहिँ रहेको र यहाँ देखिराख्दा पनि चाहिँ प्रायलाई चाहिँ वास्ता नभएको जस्तो लाग्छ। र धीरज भाइको अर्को पनि के छ भने हामीलाई यो लिटिल बुद्ध वडा कार्यालयलाई चाहिँ उहाँले चाहिँ प्रदान गर्नुभएको छ उपहार सहयोग।
ओहो, उपहार, वाउ।
त्यहाँभित्र चाहिँ जुन हामीले चारवटा ऊ राखेका छौँ त्यो वडा कार्यालयको उसमा बनाएका ठाउँमा एक ठाउँ हामीले यो राख्ने हामीले जमर्को पनि गरेका छौँ भने अब 13 नम्बर वडावासी भइसक्नु भएको छ धीरज भाइले, अब चाहिँ हामीसित सहकार्य गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
जस्तै हिजै मात्रैको कुरा, म यहाँ छिरेँ, मैले धीरजीलाई खोज्दै आएको, तर यहाँ एकछिन पछाडि चाहिँ तपाईँको चाहिँ यस्तो ठुलो जमात आयो, झापा पाँचथरदेखि सामाजिक सञ्जालमा देखेको भन्दै खोज्दै आउनुभयो क्या है।
हजुर एकछिन पर्खनु ल।
एक प्रकारले उहाँको साँच्चै पछिल्लो समय चर्चा चुलिरहेको थियो
चर्चा फेरि उहाँको यस्तो रहेछ, अहिले तपाईँको अस्ति उदयपुरमा जाँदाखेरि मैले हेरेँ हाम्रो नारद थुलुङको चाहिँ नारदमणि थुलुङको चाहिँ स्ट्याचु राखेको होइन, त्यो उहाँको बनाइ, उहाँले गरेको कामको र उहाँका परिवार सन्तुष्ट बनाउने कला चाहिँ उहाँसित रहेछ क्या।
नारदमणि थुलुङ है।
त्यति कला चाहिँ, किनभने त्यहाँ पनि हामीले गएर हेऱ्यौँ उदयपुरमा, त्यहाँ गएर हेर्दा त्यहाँको छिमेकीहरूसित बुझ्दाखेरि होइन कलाकार त हाम्रै गाउँको हो, उहाँ पनि उदयपुरकै हुनुहुँदो रहेछ फेरि रामपुरतिर।
हो, उदय रामपुरको, रामपुरे, तर अब धरान 13 को हुनुभयो।
अनि यसरी चाहिँ रहेछ हाम्रै चाहिँ जिल्लावासी, हाम्रै जिल्लावासी हुनुहुँदो रहेछ, यति राम्रो राम्रो कुराहरू गर्नुहुन्छ भनेर चाहिँ त्यहाँ प्रसङ्ग पनि चलेको थियो। होइन मेरै छेउमा चाहिँ मेरै वडामा बस्नुहुन्छ, म त्यस वार्डको वडाध्यक्ष पनि हुँ र उहाँको काम राम्रो पनि छ भने मोटामोटी लाग्छ मलाई। पोखरातिर कता कता थुप्रै तपाईँको चाहिँ ठुल्ठुलो चाहिँ बिग बुद्धहरूको चाहिँ उहरू पनि बनाएर चाहिँ आइसक्नु भएको छ बुटवलमा,
बुटवलमा उहाँले कतिको बनाउनु भयो धीरजी? 50 फिटको है।
अनि उता पनि गर्नुभएको छ र उहाँको काम जे होस् सन्तोषजनक छ।
र अब स्रष्टा पार्कमै फर्कौँ फेरि। अब हामी कुनै समय मिल्यो भने त्यो चाहिँ लोकेसन नै हामी देखाउँछौँ। आज 10वटा स्ट्याचु हामीले देखायौँ अध्यक्ष होइन। अब टोटली यो स्रष्टा पार्कलाई व्यवस्थापन गर्नका लागि आर्थिक व्यवस्थापन कसरी गरिरहनु भएको छ त्यो पनि भन्नुभयो भने चाहिँ।
अहिले आर्थिक व्यवस्थापनको सन्दर्भमा प्रदेश सरकारले हामीलाई 10 लाख रुपियाँ दिएको छ। त्यसमा नगर प्रमुखज्यूले अलिकति बुझ्नु भएछ क्या र बुझेर चाहिँ के भने यो अब स्रष्टा पार्क बनाउने होइन, अरू बेला चाहिँ अब तपाईँको 20% 30% उपभोक्ताको रहन्थ्यो भने अहिले चाहिँ मेयर साहबले 5% मात्रै उपभोक्ताको हालिदिनु भएको छ। र अहिले केही कविज्यूहरूले हामी पनि सहयोग गर्छौँ भनेर 5,000 10,000को रूपमा चाहिँ हाम्रो गोपालजीलाई चाहिँ बोल्नु भएको छ क्या र सायद मलाई लाग्छ त्यो आउँदैछ। र मलाई लाग्छ यो आज यो हजुरको मिडियाबाट हेरिसकिसकेपछि साहित्यकर्मी साथीहरूले, देश विदेशमा रहनुहुने साथीहरूले पनि मलाई लाग्छ हाम्रो गगन नेपाली भन्ने साथी एकजना हुनुहुँदो रहेछ बाहिर, उहाँले चाहिँ 25,000 दिन्छु भनेर चाहिँ हामीलाई चाहिँ बोलिसक्नु भएको छ।
हजुर,
काम थाल्नुहोस् तपाईँहरूलाई चाहिँ म गर्छु सर भन्नुभएको छ। त्यसै गरी थुप्रै साहित्यकर्मीहरू बाहिर रहनु भएको छ। मलाई लाग्छ यो अहिले जुन हामीले थालेको काम स्थानीय स्तरबाट र स्थानीय तहमा चाहिँ रहेर जसले कलम चलाएर चाहिँ आउनुभएको छ, हिजोका विगतका दिनहरूमा चाहिँ यहाँसम्म ल्याउन स्रष्टाहरूले गर्नुभएको भूमिका सायद मलाई लाग्छ पहिलो होला जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि सबैतिरबाट मलाई लाग्छ सहयोगको साथ सहयोग पाइन्छ भने र त्यसलाई क्रमागत लगेर अब 82-83 मा पनि प्लस गरेर हामी काम सक्छौँ
भनेपछि एक प्रकारको पहिलो, पूर्वमै पहिलो स्रष्टाहरूको एकै ठाउँमा मूर्ति प्रतिमा भएको यो पहिलो पार्क बन्दैछ होइन।
एकै ठाउँमा। हजुर ए
भनेपछि धरान 13ले अलिक साहित्यलाई बढी माया गर्छ कि?
अब
साहित्य क्षेत्रमा गतिविधिहरू पनि राम्रै काम, राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलनहरू गरिसकेको छ।
हामीले अन्तर्राष्ट्रिय साहित्यिक पनि गऱ्यौँ र हामी तुरुन्तै 82मा पनि अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवको चाहिँ करिब 3 वर्ष 3-3 वर्षमा गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो निर्णयअनुसार 2082मा पनि हामी त्यो गर्छौँ र मलाई लाग्छ त्यही स्रष्टा पार्कमै बसेर हामीले अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव सम्पन्न गर्छौँ कि भन्ने आशामा छौँ।
कहिले हुन्छ यो चाहिँ?
यो मोटामोटी हामीले थाल्यौँ भने भदौ असोजतिर अथवा कार्तिकतिर चाहिँ हामी अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव सक्छौँ।
भनेपछि त्यो पनि तयारी छ।
तेस्रो त्यसका लागि पनि तयारी छौँ। हामीले प्रदेश सरकार, स्थानीय सरकारदेखि लिएर सबैलाई चाहिँ हारगुहार गर्दैछौँ र अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव तेस्रो सम्पन्न गर्छौँ र हाम्रो कार्यकाल पनि करिब करिब समाप्त हुन्छ। आउने साथीहरूले त्यसलाई डोर्याउनुहुन्छ भन्ने आशा पनि गर्दछु।
र अब अन्तिममा अध्यक्षज्यू, एउटा ऐतिहासिक पार्क बन्दैछ होइन, जुन चाहिँ तपाईँको चाहिँ कस्तो भने एउटा स्रष्टा पार्क बनिरहेको छ। यो स्रष्टा पार्क बनिसकेपछि यसले एउटा एक प्रकारले साहित्यकारहरूको एउटा जमघट अथवा साहित्यकारहरूको एउटा आस्था र एउटा साहित्यकारहरूको चाहिँ एउटा जुन चाहिँ मूर्धन्य साहित्यकारहरूको त्यो प्रतिमा भएको अगाडि पक्कै केही न केही एउटा जुट्छ।
त्यो पनि हुन्छ। त्यसमा हामीले अलिकति जग्गा चाहिँ छोडेका छौँ। त्यहाँ एउटा साहित्यकर्मीहरूका निमित्त भन्दा चाहिँ राम्रो एउटा चाहिँ ठुलो 2-2.5 तला 3 तला त हुँदैन, तर एकै तलाको भए पनि व्यवस्थित तरिकाले हामी चाहिँ एउटा चाहिँ त्यहाँ भवन बनाउँदैछौँ।
ए
लगभग लगभग तपाईँको चाहिँ 30 बाई 41 को चाहिँ एउटा चाहिँ हुन्छ, खुलै क्षेत्र चाहिँ हुन्छ।
हजुर।
त्यहाँ हामीले सोचेअनुसारको अहिले धरानमा चाहिँ तपाईँको चाहिँ थुप्रै सङ्घ संस्थाहरू छ, साहित्यकर्मीहरू पनि हुनुहुन्छ, गर्नुहुन्छ। तर कुनै दिन कार्यक्रम गर्नु परिहाल्यो भनेदेखि चाहिँ फलानु होटलमा हामीले चाहिँ भनेका छौँ, साहित्यकर्मीहरू त्यसै पनि भोको हुनुहुन्छ, त्यो त्यति आजको त्यहाँ भाडा 5000 छ तिर्दिनु नि भनेर चाहिँ 10 जनालाई चाहिँ कनाउनु पर्ने अवस्था आउँछ। इच्छा छ तर गर्न सकिराखेको अवस्था हुँदैन। त्यस कारणले गर्दा हामीले के सोचेको छौँ भने त्यहाँ राम्रो खालको एउटा भवन बनायो भने निःशुल्क हामी कवि उहाँहरूलाई चाहिँ कार्यक्रम गर्ने स्थल पनि छोडिदिन्छौँ, ती साउन्ड सिस्टमहरू पनि हामी जोडिदिन्छौँ। तिनीहरू चाहिँ तपाईँको चाहिँ त्यो हलबाटै चाहिँ साहित्यकर्मीहरूलाई जतिखेर पनि साहित्यिक कार्यक्रम गर्नका निमित्त, सांस्कृतिक कार्यक्रम गर्नका निमित्त त्यहाँ त्यत्रो चाहिँ बाधा अडचन हुँदैन। त्यहीँबाट चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ निःशुल्कै रूपमा चाहिँ दिने मैले प्रतिबद्धता गरेको छु। त्यही भएर त्यसका लागि म निरन्तर अगाडि बढी पनि रहेको छु, लागि पनि रहेको छु र सबैको साथ सहयोग प्राप्त भएपछि त्यो सम्पन्न पनि गर्छ।
र अन्तिममा जहाँ जाँदै यो स्रष्टा पार्कबारे केही छुटेको कुरा छन्?
स्रष्टा पार्कहरू सम्बन्धी छुटेका भनेको चाहिँ विभिन्न क्षेत्रमा रहनुभएका जो साहित्यकर्मी साथीहरू हुनुहुन्छ, आज धरानले थाल्यो भने मात्रै कुरो भएन, साहित्यिक क्षेत्रमा चाहिँ जो जो लाग्नु भएको छ भोलि हामीले पनि उहाँहरूको क्षेत्रमा पनि सहयोग गर्न पाइयोस्। यो यस्तो खालको विधा हो, तपाईँको महाकालीमा भएको मान्छे र मेचीमा भएका मान्छे बिचको चाहिँ एउटा सम्बन्ध र भावना जोड्ने चाहिँ साहित्यिक क्षेत्रको चाहिँ ठुलो यसको मूल्य छ। यसले चाहिँ यति चाहिँ सद्भाव कायम गर्न सक्छ। तपाईँको महाकालीको मान्छेसित मेरो धरानको चाहिँ वडा अध्यक्षको चाहिँ एउटा सद्भाव कायम रहेको छ भने यस्तो विधामा सबैले निरन्तर लाग्न पाऊँ, लागिराखौँ र यहाँहरूको साथ सहयोग रहिरहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।